बाल्यकालमा खेलेको होइन। त्यसपछि भनौँ न सोचाइ चाहिँ अब भनौँ न पछि आएर चाहिँ भयो कि क्रिकेट प्लेयर बन्नुपर्छ र इन्टरनेसनल चाहिँ देशको लागि खेल्न भनेर मैले चाहिँ यहीँ आएर नै डिसाइड भएको थियो भनौँ न 2000तिर अन्डर 17। त्यसपछि ट्रायल भयो, त्यसपछि ट्रायल भएपछि अब सिलेक्सनमा पऱ्यो, टिममा पऱ्यो। तर अब अन्डर 17को क्याप्टेन बनाएपछि र त्यसपछि आएर चाहिँ भनौँ न बङ्गलादेशमा जब नेपालको झन्डा बोकेर चाहिँ हामीले मार्च पास गरेको थियौँ र हाम्रो राष्ट्रिय गीत गाएको सुनेपछि चाहिँ त्यसपछि त्यहीँ फिल आयो कि म नेपाली हो र नेपालको लागि नै केही गर्नुपर्छ भनेर। 2002मा चाहिँ अब होराइजनमा त्यहाँ चाहिँ एज अ गेस्ट हामीलाई अनर गरेको थियो। त्यहाँ चाहिँ हाम्रो लोकनाथ सरले चाहिँ एउटा अपर्च्युनिटी मलाई दिनुभयो कि एज अ क्रिकेट कोच चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ राख्न चाहन्छौँ। त्यो म चाहिँ त्यतातिर डाइभर्ट हुन चाहिँ खोजिरहेको थिइनँ, त्यही पनि चाहिँ होइन एउटा अपर्च्युनिटी छ, एउटा जब छ, केही त हुन्छ आफ्नो लागि, एउटा पकेट मनी भए पनि आउँछ भनेर त्यतातिर लाग्यो। त्यसपछि अर्को इच्छा जाग्यो कि किन आफ्नो एकाडेमी खोलौँ जसले गर्दा चाहिँ एउटा आफ्नै एउटा ब्रान्ड होस् कि यो एकाडेमीदेखि चाहिँ निस्कियो प्लेयर भनेर होइन, त्यो गरौँ भनेर चाहिँ फेरि मैले 2009मा चाहिँ आफ्नै यही स्टार क्रिकेट एकाडेमी भनेर मैले भनौँ न बिल्ड गरेँ र अहिले आएर चाहिँ 2016 छ। र यो चाहिँ अहिले चाहिँ अब अलिकति प्रोफेसनल वेमै मैले सोचिसकेको छु कि नेपालमा यस्तो खालको एकाडेमी होस् जसमा चाहिँ 12 महिना क्रिकेट ट्रेनिङ गर्न मिलोस्। हाम्रो T20 world cup qualify भयो र त्यसमा चाहिँ हामीले जति पनि पाएको पैसा थियो त्यो सबै यसैमा इन्भेस्ट गरिदियो। र I think मलाई लाग्छ कि आफ्टर क्रिकेट क्यारियर चाहिँ मलाई जुन सोचेको छु कि नेपालको लागि चाहिँ मभन्दा पनि बेस्टभन्दा बेस्ट प्लेयर निकाल्ने छ भने मैले यो फेसिलिटी चाहिँ हुनैपर्छ र यही मोटोको साथ मैले कोचिङतिर लगाएँ र अब फ्युचरमा पनि मोस्ट प्रोबब्ली म कोचिङतिर नै रहनेछु जस्तो लाग्छ। सुरुमा चाहिँ त्यस्तो थिएन हामीहरूको होइन, भनौँ न स्टार्ट गर्दाखेरि सोसाइटीमा चाहिँ त्यस्तो खासै क्रिकेट प्लेयरले चाहिँ त्यस्तो खासै चिन्ने पनि थिएन र क्रिकेट खेल के हो भनेर पनि थाहा थिएन। तर बिस्तारै बिस्तारै जब हाम्रो नेपाली क्रिकेटले चाहिँ ग्रुम गर्यो त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरूले पनि सोसाइटीले पनि एउटा रेस्पेक्ट दिन थाल्यो र त्यो पछि आएर चाहिँ एउटा भनौँ न एउटा सम्मानको रूपमा चाहिँ आयो। र फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा फ्यामिली सपोर्ट त्यति खासै थिएन होइन, तैपनि होइन क्रिकेटमा गरिन्छ, राम्रो हुन्छ, कहिले न कहिले त T20 world cup या 50 ओभरको वर्ल्ड कप त खेलिन्छ भन्ने त्यो आशले चाहिँ हामीले राम्रो गर्दै गयो। र पछि आएर चाहिँ यही हो फ्यामिलीको भनौँ न भरोसा जित्यो। सबभन्दा मेन थिङ के भन्छ पैसा कमाउनेतिर लागेर चाहिँ हामीले सबभन्दा पहिला फ्यामिलीको नै कन्सेप्ट चेन्ज गर्नु पऱ्यो कि उसमा के क्वालिटी छ पहिला चिन्न पऱ्यो, उसमा जे क्वालिटी छ त्यो क्वालिटी चाहिँ लिएर यदि उसले चाहिँ देशलाई गर्न सक्छ या उसले पछि गएर विदेशमा गएर पनि पछि नलेज लिएर यदि नेपालमा फर्केर उसले चाहिँ नेपाल देशको लागि चाहिँ गर्न सक्छ भने चाहिँ त्यही अनुसार चाहिँ त्यो ट्यालेन्टको अनुसार चाहिँ यदि सपोर्ट गरेर उनीहरूलाई चाहिँ माथि ल्यायो भने चाहिँ I think हाम्रोमा कुनै पनि ट्यालेन्टको कमी छैन। अब हाम्रो टिममै सबै तराई, मधेसी, पहाडी सबै जनजातिहरू, इभन म पनि अब जनजातीय म्याग्दीको होइन, दानाको होइन, त्यसले गर्दा चाहिँ हाम्रोमै यदि हामीहरूको त्यस्तै यदि हामीले त्यस्तै नेगेटिभ सोच्ने भए सायद हाम्रो खेलले पनि त्यस्तो जुन उचाइ छ त्यो लिन सक्ने थिएन होला। हाम्रो अब इक्जाम्पल सबै मधेसको चाहिँ भनौँ न अनिल मण्डल छ, जितेन्द्र मुखिया, अविनाश कर्ण छ, पहाडीमा चाहिँ अब म आफै भइहाल्यो, अब सानो उसमा चाहिँ सोमपालहरू भयो, छेत्रीमा भनौँ भने पारसहरू भयो, शरद वेशवाकर भयो, भने सबै हाम्रो मिश्रण भएको छ। हामीले चाहिँ जहिले पनि सोचेछु हाम्रो टिमको लागि सोचेछु, देशको लागि सोचेछु, न कि हामीले आफ्नो इन्डिभिजुअल जातिको लागि सोचेछु। जबसम्म हामीले देशको लागि सोच्दैनौँ भने I think त्यो चाहिँ सक्सेस र जुन हामीले जुन सम्मान छ त्यो चाहिँ कहिले पनि पाउन सक्दैन। फर्स्ट स्टार्टिङमै कुरा गर्दाखेरि 2001मा चाहिँ हामीले चाहिँ काठमाडौँमा फर्स्ट टाइम हामीले चाहिँ अन्डर 19 एसिसी ट्रफी खेलेको थियो। त्यो चाहिँ उछाल्दाखेरि I think त्योभन्दा ठुलो एचिभमेन्ट हामीले अहिलेसम्म पाएको थिएन होइन। त्यसपछि त्यसमा सेन्चुरी हानेको थियो र पछि आएर चाहिँ हामीले एसिसी ट्रफी अन्डर 19 पाकिस्तानमा हामीले विन गरेको थियो। I think first time हामीले नेपालले कुनै पनि विदेशी धरतीमा फर्स्ट टाइम त्यो टुर्नामेन्ट चाहिँ जितेको थियो अन्डर 19मा। हाम्रो ज्ञानेन्द्र सरकारबाट चाहिँ फर्स्ट टाइम गोर्खा the seat भाउ पनि पाएको थियो मैले होइन, त्यो पनि एउटा ठुलो एचिभमेन्ट भन्न मिल्छ। त्यसपछि आएर थुप्रै क्यारियरको कुरा गर्दाखेरि ह्याट्रिक पनि लियो मैले होइन, 10 ओभरमा 2 रन दिएर 3 विकेट लिएको, 8 मेडन दिएको, त्यो पनि एउटा ठुलो एचिभमेन्ट भन्न मिल्छ। त्यो वर्ल्ड कप हङकङको अगेन्स्ट T20मा चाहिँ म्यान अफ the match पायो, त्यो चाहिँ एकदम मेमोरेबल छ। खेल्ने हिसाबले गइन्छ हामीहरू जहिले पनि, म्यान अफ the match त पाउने भनेको त्यो चाहिँ बोनस हुन्छ। जस नेपालले राम्रो गरोस् त्यही नै मेरो मेन थिम हो होइन। हाम्रो जनता एउटा सपोर्टरहरूलाई प्लिज यो खेललाई चाहिँ माया गरिदिनुहोस् होइन। र मेरो आफ्नो क्रिकेट एकाडेमीको र प्लस मेरो स्लोगन पनि यही छ कि play cricket, support cricket, develop cricket, यही नाराको साथ म अगाडि बढिरहेको छु। प्लिज यसलाई नै फलो गरिदिनु भयो भने I think यो नेपाली क्रिकेटको लागि चाहिँ धेरै नै हेल्पफुल हुनेछ।